भन्ने बित्तिकै प्रदीपको करियर जोडिएर आउँछ, यो सबैलाई थाहा छ।
हजुर।
ओके, आदरणीय दाजुहरूप्रति नमन।
हजुर।
ओके, आज मेरो भाइ यो स्थानमा छ त उहाँहरूकै सिकाइबाट, स्कुलबाट छ भनौँ।
हजुर। एकदम हजुर।
ओके, अब हरिवंश र मदन दाईलाई दुवैलाई ठ्याक्कै राख्दाखेरि यो दुई नाम लिँदा प्रदीपको दिमागमा के आउँछ?
हो हजुर। मलाई चाहिँ बोल्ने भगवान जस्तो लाग्छ साँच्चीकै। मैले कुनै दिन सपनामा देखाएको छैन, सपनामा अहिले पनि त्यो हिन्दी सिरियलहरूमा देखाएका भगवानहरू नै आउँछन् अहिले पनि। तर कतिचोटि मैले चाहिँ साँच्चीकै भगवान चाहिँ देखाएको छैन बोल्ने भगवान। मलाई उहाँहरू चाहिँ भगवानै लाग्छ दुईजनै।
है, भनेपछि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ मह भन्ने बित्तिकै बोल्ने भगवान प्रदीपका लागि।
हजुर एकदम। मैले कुनै दिन मेरो आफ्नो घर भयो र मैले एउटा पूजा कोठा बनाएँ भनेदेखि दाईहरूको फोटो अवश्य हुन्छ पूजा कोठामा।
साह्रै मन छुने कुरा गर्यो, गजब।
एकदमै एकदमै।
यो पो हो त
हजुर
एकदम।
सम्मान भनेको, आदर भनेको, ओके, गुरुप्रतिका लागि।
हजुर।